खास गरेर यहाँहरूलाई अचम्म पनि लाग्न सक्ला, यो वनले पनि साहित्य जोड्यो भनेर। हामीले वनलाई नयाँ आयामबाट लैजानुपर्छ भन्ने नयाँ सोचका साथ हामीले बागमती प्रदेशको वन मन्त्रालयलाई अगाडि बढाइरहेका छौँ। हिजोका दिनमा आम नागरिकको भाष्य थियो, बरु ज्यान मुद्दा लागोस् वन मुद्दा नलागोस् भन्ने त्यो भाष्य थियो। हामी त्यो भाष्यलाई परिवर्तन गरेर अब हाम्रा नागरिकहरूलाई सम्मानसहितको सेवा दिनुपर्छ भनेर वन मन्त्रालयले सम्मानसहितको सेवाको एउटा नारा तय गरेर अगाडि बढेको छ। र हामी अब वनलाई हेर्ने मात्रै होइन, अब वनलाई समृद्धिको धनको रूपमा रूपान्तरण गर्ने। हिजो हामीले हाम्रा नाङ्गा डाँडाहरूलाई हरियाली बनाउनलाई हिजो लामो समयसम्म हामीले संरक्षणको नीति अवलम्बन गर्यौँ। अब संरक्षणको नीति पर्याप्त भइसकेको छ। अब हामीले हुर्काएर बढाएका रुखहरू र त्यसबाट हामी नेपालीले आम्दानी लिनुपर्छ। अर्थात् वनलाई अब समृद्धिसँग जोड्नुपर्छ, वनलाई उद्योगसँग जोड्नुपर्छ, वनलाई रोजगारीसँग जोड्नुपर्छ, वनलाई साहित्यसँग जोड्नुपर्छ, वनलाई पर्यटनसँग जोड्नुपर्छ, अनि वनलाई जनजीविकासँग जोड्नुपर्छ, अनि वनलाई जनताको मन मनमा बसाउनुपर्छ भनेर हामी अब वनदेखि डराउने होइन, वनदेखि आत्मीयताको रूपमा आत्मीय भावका साथ अगाडि जानुपर्छ। त्यो साहित्य सिर्जनामा होस्, त्यो कलामा होस्, अथवा त्यो चाहिँ अभिनयमा होस्, हरेक कुरामा वन जोडिनुपर्छ। किनभने हामी प्रकृतिबाट जन्मिएका, प्रकृतिले हामीलाई सिर्जना गरेका हामी प्राणीहरू यही प्रकृतिको चाहिँ काखमा हुर्किएका छौँ, यही प्रकृतिहरूको लालन पालनमा हुर्किएका छौँ, यही प्रकृतिले हामीलाई यो अवस्थासम्म पुर्याएको छ। अब हामीले अबका दिनमा दुनियाँ जुन एउटा चाहिँ खतरातिर गइरहेको छ, लडाइँ झगडातर्फ गइरहेको छ, यो कुरालाई पनि अब भाइचारामा बदल्दै, अब वनलाई मानवको जीवनसँग जोड्दै, अबको चाहिँ कटुतालाई सुमधुरतामा जोड्दै अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ अब हाम्रा स्रष्टाहरूलाई, अब हाम्रा सिर्जनाहरूलाई चाहिँ मानव जीवनसँग जोडेर, मानवको चाहिँ एउटा उन्नति प्रगतिसँग जोडिएर र मानवलाई पर्यटनसँग जोडेर, मानवलाई प्रकृति मैत्री रूपमा विश्लेषण गरेर वनलाई त्यसै अनुरूप प्रयोग गरेर अगाडि जानुपर्छ भन्ने उद्देश्य राखेर हामीले बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयले यो नयाँ कार्यक्रमको थालनी गरेको हो। र अब यसले यो कार्यक्रम पश्चात हामीले कस्तो यसको फिडब्याक प्राप्त गर्नेछौँ, त्यसपछि हामी यो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ। हामीले यो पहिलो कार्यक्रम भएको हुनाले कतिपय कुराहरू त्रुटि भएका हुन सक्छन्, कतिपय कुरा व्यवस्थापनका कुरा नमिलेका हुन सक्छन्, कतिपय हामीले चाहँदा चाहँदै पनि मन मनले बोलाउँछु भनेको तर खबर पुर्याउन नसकेर गल्ती कमजोरी भएका हुन सक्छन्। तर म यहाँहरूलाई के आग्रह गर्छु भने सिङ्गो दोलखाली जनता, सिङ्गो नेपाली नागरिक समक्ष मेरो के आह्वान छ भने यो हामीले चाहिँ एउटा पहिलो कार्यक्रम रहेको हुनाले यसमा केही गल्ती कमजोरी हुन सक्छन्, तर यसको मकसद, यसको ध्येय, यसको उद्देश्यलाई पवित्र उद्देश्य ठानेर यहाँहरूले त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने पनि मैले लिएको छु। अब हामी यो उद्घाटन सत्रलाई धेरै लामो बनाउन चाहिरहेका थिएनौँ। हामीले चाहिँ बिहान अलिकति हाइकिङ गर्ने र त्यसबाट पनि त्यही गुराँस पार्कमा पनि त्यहाँ केही सृजना गर्ने भन्ने हाम्रो मनस्थिति थियो, स्रष्टाहरूलाई त्यो लाउने उद्देश्य थियो। तर हाम्रो चाहिँ अलिकति हिजो अस्ति पानी परेको कारणले टेक्निकल प्रब्लम भयो, हामीहरू चाहिँ यातायातको साधनले गर्दाखेरि केही हामीले दुःख पायौँ, केही हिँड्न पनि पर्यो, त्यसले गर्दाखेरि हामीले त्यो कुराहरूलाई गर्न सकेनौँ। र यहाँहरूले चाहिँ अब जिरीसँग दोलखासँग रहेर भरे बेलुका पनि आफू सुत्नुभन्दा अगाडि केही कुरा कोरेर भए पनि प्रस्फुटन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी यहाँहरूबाट अब हामी आजै दुई तिनवटा कार्यक्रमहरू अब हामी यस पछाडि हलमा कार्यक्रम गर्नेछौँ। त्यहाँ कविता वाचनका कुराहरू हुनेछन्, त्यसमा जिल्लाको तर्फबाट अनि यहाँका साना नानीहरूले प्रतिस्पर्धामा जितेर आएका नानीहरूलाई हामी पुरस्कृत गर्नेछौँ, उहाँहरूको कवितालाई वाचन गर्न लगाउनेछौँ। उहाँहरूले सम्पूर्ण स्रष्टाहरूको कविता स्रष्टाहरूको कृतिलाई सुनेर अरू फर्दर सिक्ने मौका पनि प्राप्त गर्नेछन् र यसबाट वनलाई पनि साहित्यमा जोडेर जान सकिन्छ, वनमा पनि साहित्य सिर्जना हुन्छ, नहोस् पनि किन, आखिर प्रकृतिमै कविता फुर्ने हो, प्रकृतिमै गीत फुर्ने हो। त्यसो भएको हुनाले अब हामीले फरक ढङ्गबाट जानुपर्छ भनेर हामी यसरी अगाडि बढाएका छौँ। यसका साथसाथै हामीले यो पर्या साहित्य महोत्सव यहाँ जिरीमा गरिरहेको मकसद त्यति मात्रै होइन। हामीले हाम्रो विभिन्न जिल्लाका स्रष्टाहरूलाई फेरि फेरि पनि दोलखा घुम्न आउँदाखेरि सुन्दर जिरी छ, नेपालको स्विजरल्यान्ड छ, अहिले तपाईँहरू सिङ्गला आउनुभयो, अब परिवारसहित आउनुहोस् भनेर यो एउटा प्रचार प्रसार पनि हो। यहाँको चाहिँ प्राकृतिक मनोरमलाई रसास्वादन गर्ने अवसर फेरि प्रचार प्रसार होस् भन्ने पनि हाम्रो उद्देश्य हो। र त्यसका साथसाथै हामी विविध कुराहरूलाई प्रकृतिसँग, पर्यटनसँग र यो चाहिँ लिटरेचरसँग पनि जोड्दै अगाडि जाने कुराहरूमा यहाँहरूको गरिमामय उपस्थितिलाई मैले आभार व्यक्त गर्न चाहन्छु। र आजको यो उद्घाटन सत्रमा हामीले धेरै यो चाहिँ भाषण सुन्नुभन्दा पनि स्रष्टाहरूका सिर्जना सुन्नमै समय दिनुपर्ने भएको हुनाले म फेरि पनि यो आयोजना गर्नका लागि बागमती प्रदेश वन मन्त्रालयको जुन एउटा आयोजनामा सघाउनुहुने र सहआयोजक बनेर मूल व्यवस्थाको बनेर जिरी नगरपालिकाले जुन यो कार्यक्रम सम्पन्न गराउनको लागि अहोरात्र खट्नु भएको छ, म सिङ्गो नगरपालिकाको टिम, यस जिरीका सम्पूर्ण उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्था, जात जाति भाषाभाषीका सबै समुदायलाई बागमती प्रदेश वन मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो सहयोगको लागि चाहिँ बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय ऋणी भएको कुरा यहाँहरूका बिचमा पनि राख्न चाहन्छु। र यति भन्दै म यो आजको उद्घाटन सत्रको समारोह आयोजना गरेर मैले यहाँहरूका बिचमा केही कुराहरू राख्ने अवसर मिल्यो। यहाँहरूले यस्तो घाम लागेको बेलामा पनि अगाडि बसेर घाम छेक्दै पुरपुरोमा हात राखेर भए पनि मेरा केही तिता मिठा भनाइ सुनिदिनु भयो। म यहाँहरूप्रति आभारी छु। धन्यवाद, अभिवादन। जय Jiri, clean Jiri, green Jiri, organic Jiri. धन्यवाद।